ठुलो खडेरी परेर देशमा यति बेला भयावह स्थिति सिर्जना भएको छ। उर्वरा भूमि, कृषि उत्पादन, धान उत्पादन हुने तराईको जमिन सबै धान रोपेको ठाउँहरू चिरा परेर गएको छ, खत्तम भएको छ भने कति ठाउँमा धान रोप्नै पाइएको छैन। यो किन भयो, यसको जरो पत्ता लगाउनुपर्छ भनिन्छ। विश्वले के गर्छ भन्दा वातावरणीय दिवस मनाउने भन्छ। वातावरणीय दिवस मनाउने भनेको के त भन्दा वातावरणलाई सफा स्वच्छ राख्ने हुनु पर्यो नि सोच। त्यो सोच नभइकन अहिले के भइरहेछ भने यसको मेन कारण भनेको जान्नुपर्छ कि रुस, अमेरिका, चीन, भारत, फ्रान्स जस्ता ठुला देशको गल्तीले गर्दा विश्व अहिले विश्व वातावरणमै नकारात्मक प्रभाव परेर ठुलो क्षति हुने, पृथ्वीमा ठुलो क्षति हुने अवस्थामा पुगेको छ। अब यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। यो के हो भने रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइनको युद्ध, इजरायल इरानको युद्ध हो। यस्तै गरी गरिकन अब अमेरिका, फ्रान्स जस्ता देशहरू हतियार बेच्छन्, हान्न लाउँछन्, अनि त्यसको निस्किएको धुवाँ विकिरण संसारमा फैलिरहेछ, त्यसले वातावरणलाई प्रभाव पारिरहेछ। यो विश्व आतङ्ककारी भनेकै ठुला राष्ट्र भइरहेका छन्। वातावरणको नि आतङ्ककारी यिनै भए, मान्छे मारेर रगत खाने पनि यिनै भए। किन भन्दा यिनीहरूको त होडबाजी नै त्यही हतियारको छ, मान्छे लडाउने, मार्ने, जुधाउने, मान्छे मार्नु नै उनीहरूको खाने आहारा बन्ने भइराखेको छ। जहाँ लडाइँ गराएर त्यो आफ्नो हतियार नबेचे उनीहरू खानै पाउँदैनन्। र अर्को कुरा के छ भन्दा जुन खनिज पदार्थ छ त्यसमा हात लाउने होड पनि चलेको छ। त्यसै भएर विश्व आतङ्कित भएको छ। पहिलो कुरा वातावरणलाई सफा राख्ने हो भने यिनीहरूले आफ्नो आणविक भट्टी बन्द गरेर यो विश्वमा चलाइराखेको आतङ्कवादी लडाइँहरू, सब लडाइँहरू बन्द गर्नुपर्छ। अहिले भर्खरै फ्रान्सका राष्ट्रपति म्याक्रोनले जुन प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने भन्ने कुरा गरे नि, हो त्यो सराहनीय कुरा छ। हो त्यस्तो शान्तिको बाटोतिर जाने बाटोमा अरू पनि हिँड्नु पर्यो नि। हो त्यो मूलवासी प्यालेस्टाइनलाई किन नदिने त? हो त्यो कुरामा जानु पर्यो। विश्व वातावरण दिवस भनेर जुन मनाइन्छ, विश्व वातावरण मनाउँदाखेरि सारा विश्वलाई आतङ्कित पार्ने त ठुला राष्ट्रहरूले, शक्ति राष्ट्र हौँ भन्नेहरूले शक्तिको होडबाजी गरेर सारा मानवलाई त्राही त्राही बनाइरहेछन्। यो त्राही त्राही बनाउने कार्य छोड्नुपर्छ। यिनीहरूको आणविक भट्टीले नकारात्मक असरले हाम्रो आकाश ढपक्कै ढाकेको छ, धुवाँ धुवाँले ढाकेको छ। त्यसकै कारणले गर्दा विश्वमा अब काहीँ बढी पानी परेको छ भने काहीँ परेकै छैन, तर धेरै ठाउँमा परेको छैन। पहिला झैँ पानी पर्नै छोडिसक्यो। यो हाम्रो हिमालमा हिउँ नदेखिने अवस्था सिर्जना हुन लागिसक्यो। त्यो यिनीहरूको कारणले हो। त्यसो भएर यो शक्ति राष्ट्रहरूले सर्वप्रथम आफ्नो आणविक भट्टी नष्ट गर्नुपर्छ, लडाइँ रोक्नुपर्छ, तब विश्वमा शान्ति आउँछ, अन्यथा विश्वमा शान्ति आउँदैन। शान्ति आउन नदिने कुपात्रहरू नै यिनीहरू नै हुन्।